सबै मेरो नमस्कार। डाक्टर केपी सुवेदी, जनसेवा होमियो क्लिनिक, दमक, कोशी प्रदेश, पूर्व नेपाल। म 38-39 वर्षदेखि होमियोप्याथी चिकित्सा विद्यामा आबद्ध भएर चिकित्सामा समर्पित छु। आज म सबैको लागि अनि सधैँका लागि होमियोप्याथिक हुनुपर्छ भन्ने मान्यताको स्लोगन लिएर आउँदैछु। सबैको लागि होमियोप्याथिक, सधैँको लागि होमियोप्याथिक स्वीकार्नुहोस्। नमस्कार। होमियोप्याथीको आफ्नो छुट्टै पहिचान छ। यहाँ नबुझ्नेहरूले आयुर्वेदिक उपचार हो तपाईँहरूको भनेर आउनुहुन्छ। सरकारले पनि के राखिदिएको छ अप्ठ्यारो भने आयुर्वेदिक तथा वैकल्पिक चिकित्साभित्र होमियोप्याथिकलाई समावेश गरिएको छ भनिएको छ। दक्ष कानुनविदहरू सबै होम पढे लेखेकाहरू हुनुहुन्छ, तर उहाँलाई त्यो हेक्का छैन कि आफ्नो त्यसमा लाग्दैन, केही हुँदैन भनेर हो कि त्यसलाई होमियोप्याथिक भनेको छुट्टै हो। आयुर्वेदिक तथा वैकल्पिक चिकित्सा भनेको आयुर्वेदिक चाहिँ मेडिकल यो भयो होइन, एउटा आफ्नो आइडेन्टिटी सिङ्गल भएको भयो, त्यसमा जोडिएको होमियोप्याथी भनेर राखेको, यसमा हाम्रो खेद छ। नेपाल गभर्मेन्टमा बस्ने अथवा नेपालमा परिवर्तन गर्ने सभासदहरू हुनुहुन्छ अथवा त्यहाँ विज्ञहरू हुनुहुन्छ भने यो कुरा ध्यान राख्नुहोस्। होमियोप्याथिक चाहिँ छुट्टै विधा हो, आयुर्वेदिक तथा वैकल्पिक चिकित्सा होइन भन्ने सर्वसाधारणलाई जानकारी गर्न चाहन्छु। यो होमियोप्याथिक चिकित्सा विधामा हामीले राखेका छौँ, म छोटोमा जान्छु, हामीले राखेका छौँ। मेन त मानिसहरू बिमारी हुन्छ, कतिखेर हुन्छ, उसलाई मेन्टल्ली, फिजिकल्ली, सोसियल्ली र इकोनोमिकल्ली समस्याहरू जब आउँछ त्यसपछि मान्छे बिमारी हुन्छ। यो जेनरली तयार समग्र यो। तथापि हाम्रो डाक्टर स्यामुएल केस एन्ड फ्रेडरिक हानिमेनले भन्नुभएछ, bad thinking, bad habit against nature, खराब आदत, खराब स्वभाव र प्रकृतिको विरुद्धमा जानु नै रोगको कारण हो भनेर यो यसको आविष्कार गर्नुभएको। उहाँ खुदै एलोपेथिकमा एमडी गरेर आफ्नो चिकित्सा विधा प्रयोग गर्दा गर्दै त्यहाँनिर धेरै तया चाहिँ यसलाई कामहरू भन्दा पनि साइड इफेक्ट पनि त्यही अनुसार हुने र खान पनि असजिलो हुने, सबैले खान नसक्ने औषधि र कसैलाई सुट पनि नगर्ने भएकाले सबैको लागि खान सक्ने, सधैँले खान सक्ने, शरीरलाई प्रताडित नपार्ने यो चिकित्सा विज्ञान हो भनेर डाक्टर हानिमेन एलोपेथिक चिकित्सकले एमडी गरेर आफ्नो चिकित्सा विधालाई त्यागेर इन्भेस्टिगेसन गरेर यो होमियोप्याथिक उपचार गर्नुभएको हो। यो होमियोप्याथिकमा हामीले अन्य चिकित्सा विधामा म देख्छु मुख्यतया बिमारी जाने बित्तिकै त्यसलाई x-ray, lab, MRI, CT scan, echo, TMT आदि इत्यादि गर्नै पर्छ होला भन्ने खालको मेन्टालिटी र पेसेन्टहरूलाई पनि कस्तो छ, हस्पिटलमा मैले यो के के जाति गर्नु पऱ्यो, शरीरमा के छ देखिन्छ होइन प्रभु, तपाईँमा भएको यो सबै कुरा हुने बित्तिकै देखिने काहीँ संसारमा जादु कहीँ पनि हुन सक्दैन। त्यसले गर्दा म आज के भन्न चाहन्छु भने होमियोप्याथिक चिकित्सा भनेको यस्तो विधा हो। हामीले त्यसलाई अघि पनि मैले भने मेन्टली, फिजिकल्ली, सोसियल्ली र इकोनोमिकल्ली कारणले बिमारी हुन्छ अनि bad thinking, bad habits against nature भएर हुन्छ। त्यसमा कारण के हो तपाईँको बिमारीको त्यता जाने, क्यारेक्टरिस्टिक सिम्टम के हो, अहिले भएको बेलामा तिमीलाई के हुन्छ, बिमारीलाई कस्तो अवस्था छ, तपाईँको फ्यामिली हिस्ट्री केही छ कि, त्योसँग जोडिएको रोगसँग छ कि, पास्ट हिस्ट्रीहरू बार बार हुने केही तपाईँलाई त्यस्तो समस्या थियो कि भनेर यसलाई होमियोप्याथिकमा आफ्नै खालको यसलाई सिनियर हुन्छ। सरकारले होमियोप्याथीको लागि खासै व्यवस्थाहरू गरेको छैन। एउटा त घुचमुचमा आयुर्वेद तथा वैकल्पिक चिकित्सा भनेर समावेश गरेको छ। होमियोप्याथिक चिकित्सा विज्ञानलाई लानु भनेको संसारमा सबैभन्दा दोस्रो मात्रामा चाहिँ प्रयोग गर्ने, सङ्ख्यामा प्रयोग गर्ने संसारभरि नै डब्लुएचओमा हेरे हुन्छ होमियोप्याथिक चिकित्सा विधा हो। त्यति संसारका मान्छेले त्यतिलाई युज गर्छन्, प्रयोग गर्छन् र सहज हुन्छ, साइड इफेक्ट नभई मुक्त भएर गएको इतिहास छ र अहिले तत्कालैको परिस्थिति पनि त्यो छ। त्यसले गर्दा नेपाल सरकारले हाम्रो के गुनासो छ भने यो जिल्लामा एउटा होमियोप्याथिक दरबन्दी, जिल्लामा भयो, प्रदेशमा एउटा रेफरल सेन्टरको अस्पताल र केन्द्रमा सेन्ट्रल अस्पतालको धारणा लिएर जान सक्ने हो भने चिकित्सा विधाले राम्रो रूप दिन्छ। भारतमा सामान्यतया रेलवे सर्भिसदेखि लिएर राष्ट्रपति भवनसम्म नै होमियोप्याथीको दरबन्दी छौँ। खरबौँ लगाएर होमियोप्याथिकका इन्स्टिट्युटहरू खोलिएका छन्, कलेजहरू खोलिएका छन्, त्यहाँ पढाइहरू हुन्छन्, बिमारीहरू हेरिन्छन्। यसपालि पनि खरबौँ रुपियाँ लाएर मोदीले, भारतको प्रधानमन्त्रीज्यूले दिल्लीमा खोल्नु भएको छ। पहिले NIH national institute of homeopathic भनेर नेपालीले फ्री सिटमा पढ्ने व्यवस्था कलकत्तामा छ, धेरै ठाउँमा पनि छ, दिल्लीमा पनि छ, अरू अरू ठाउँहरू पनि छ। तर नेपाल सरकारले खासै यसलाई वास्ता नगरेको, मर्म र भावनामा चुम्न नसकेको कारणले आज नेपाली नागरिक दुःख पाउँछन्। भोलि औषधिहरू सुट गर्दैन, तपाईँलाई जुन औषधि एलोपेथी खाइरहनु त्यो सुट गर्दैन, पछिल्लो त्यसले हुँदैन। यिनै यस्तो अवस्था आउँछ कुनै बेला कुनै औषधिले सुट नगरेर खान नसकेर मान्छेहरू प्रताडित हुन्छन्। त्यसले गर्दा समानले समानलाई हटाउँछ, सिमिलिया सिमिलियस क्युरेन्चर भन्ने सिद्धान्तमा आधारित होमियोपेथिक चिकित्सा विज्ञान हो। जोसुकैले पनि होमियोपेथी दक्ष चिकित्सकसँग नजिक गरेर प्रयोग गर्नुहोला। कतिपय मनस्थिति मानसिक मानस पटलमा कस्तो छ भने फलाना ठाउँ होमियोपेथी दबाई खाएको थियो भएन, उसले खाएको थिएँ, अरे भाइ दबाई त खान्छौ के खान्छौ थाहा छैन। डक्टरसँग हेर्दा यो कज अफ कारण के हो, के भयो, कसरी भयो, कस्तो छ अवस्था, के भइरहेको छ, कुन बेला जो व्यक्ति परक खालको चिकित्सा हो, त्यसले गर्दा यसलाई अपनाउन सक्नुभयो भने सदा होमियोपेथिक अपनायो भने राम्रो हुन्छ। त्यसैले यो सस्तो चिकित्सा अपनाऊ, नागरिकलाई सचेत बनाऊ भन्ने मेरो स्लोगन पनि यहाँ सँगै राख्छु र फेरि पछि अरू कुनै परिस्थितिमा कुनै विषय टपिक्सहरू लिएर जान्छु। र होमियोपेथीको लागि सरकारको मर्म र भावना यसमा पर्याप्त छैन, यो कुरामा लागोस् भन्ने सर्वसाधारणसम्म पनि हाम्रो आवाज उठाइदिन न हाम्रो भन्नाले हाम्रो होमियोपेथी डाक्टर होइन, सर्वसाधारण नागरिकहरूको, गरिबहरूको, असहायहरूको, निरीहरूको त्यसलाई उजाउनुको लागि होमियोपेथी आवश्यक छ। त्यसले गर्दा यो मैले जानकारीमूलक सन्देश दिएँ। यहाँहरूलाई कस्तो लाग्छ, राम्रो लाग्यो भने कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, होइन, मलाई सुझाव दिनुहोला। अझै केही मैले परिमार्जन गरेर जानुभएको छ, तर होमियोपेथी चिकित्सा बढ्नुपर्छ। सदा मान्छेहरूको मनमन लाग्छ, सबैको लागि होमियोपेथिक अनि सधैँको लागि होमियोपेथिक मनमनमा नेपाली सर्वसाधारण नागरिक हुनुपर्छ भन्ने मेरा केही शब्द राख्दै मैले अहिले छोटो भिडियो अन्त गरेँ। हस्त सबैलाई नमस्कार।